चर्चित सञ्चारकर्मी रवि लामिछानेले आजबाट सुरु गरे कामका कुरा। 81 लाइभमा आएर जनतालाई यसो भने। ज्ञानेन्द्र शाही प्रकरणमा नयाँ मोड। ज्ञानेन्द्र शाही फेसबुकमा लेख्छन्, धम्की दिएर ज्ञानेन्द्र शाहीले रक्सी खाएका हुन् भनी झुटो समाचार बनाउन लगाए, ए झोले भन्दै लेखे यस्तो स्टाटस। पछिल्लो समय उपत्यकामा फेरि निषेधाज्ञाको मोडालिटी परिवर्तन, के के खुल्ला गर्न पाइने भन्ने स्पष्ट नीति। दीपक मनाङ्गेबारे पृथ्वी सुब्बाको कडा टिप्पणी, भन्छन् सबै डाकु वाल्मीकि नहुँदा रहेछन्। पछिल्लो 24 घण्टामा थप 2407 जनामा कोरोना संक्रमण पुष्टि, यही अवधिमा 46 जनाको ज्यान गयो। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्टका साथसाथै अन्य भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो भिडियो रिपोर्ट, चर्चित सञ्चारकर्मी रवि लामिछाने पछिल्लो समय जनताको सेवा गर्न भन्दै जनमैत्री अस्पतालसँगको सहकार्यमा अस्पतालमा बिरामीहरूको सेवा गरिरहेका छन्। यसबीचमा रवि लामिछानेले आजबाट सुरु हुने कामका कुराका बारेमा एक फेसबुक स्टाटस लेखेका छन्। रवि लेख्छन्, आजबाट सुरु हुने कामका कुरा कार्यक्रमको सन्दर्भमा साँझ 5 बजे फेसबुक लाइभमा जोडिँदैछु, समय मिले जोडिनुहोला भनेर रविले लेखेका थिए। यस्तै 22 घण्टा अघि रवि लामिछानेले ज्ञानेन्द्र शाहीका विषयमा पनि स्टाटस लेखेका थिए। ज्ञानेन्द्रका विषयमा लेखेको स्टाटस यस्तो छ, ज्ञानेन्द्र शाही लगायतका युवाहरूमाथि भएको आक्रमण निन्दनीय छ। असहमति भए त्यसलाई व्यक्त गर्ने अनेकौं तरिका छन्, तर भौतिक हमला कायरता भन्दा अरू केही होइन, रविले लेखेका थिए। रविले थपेका छन्, कारण जेसुकै होस् जो होस्, वास्तविकता जे भए पनि अनुसन्धान गरी सार्वजनिक होस्, दोषी भए जो कोहीलाई कारवाही होस् भन्दै रविले कडा स्टाटस लेखेका थिए। आज मात्रै करिब 2 घण्टा अगाडि रवि लाइभमा आएर कामका कुराबारे जनतालाई स्पष्ट पारेका छन्। पछिल्लो समय देश र जनतालाई आफ्नो कामबाट सन्तुष्ट दिलाएका रवि यति बेला कामका कुरा मार्फत जनतालाई थप सन्तुष्टि दिने प्रयास गरिरहेका छन्।
तपाईले थाहा पाउनुहुनेछ। अर्थात् तपाईलाई चाहियो भने तपाईले चाहेको खण्डमा यसको सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुनेछ। जति पैसा जम्मा भएको हो त्यो पैसा कहाँ गयो, कसलाई दिइयो, के कारणले दिइयो र विशेष गरेर विपन्न मानिसहरूलाई जसलाई उपचारको आवश्यकता परेको छ, खाद्यान्नको आवश्यकता परेको छ, ग्यास सिद्धिएको छ, दाल चामल सिद्धिएको छ, कोठा भाडा तिर्न पाइएको छैन, स्कुल फी तिर्न पाइएको छैन, यी व्यापक यो देशको समस्या त प्रधानमन्त्रीको मुख्यमन्त्रीको हुँदै होइन नि, जुन आम मान्छेले भोगेका छन् तिनै समस्याहरू हुन्। र त्यो समस्यामा सानो अलिकति प्रयास, एउटा सानो पाइला थप्न सकिन्छ कि भनेर हामीले यो एउटा टेक्नोलोजीसँग जोडिएर गर्न खोजेको प्रयास हो। यसको यो पारदर्शिताका विषयमा मलाई जहाँ भेट्यो त्यहीँ प्रश्न गर्न सक्नुहुनेछ। पूर्ण पारदर्शिताको मैले ग्यारेन्टी लिएको छु, तर मलाई विश्वास गर्नुहोस्, ल न मलाई पत्याउनुहोस् भन्ने पक्षमा होइन कि हिसाब माग्नुहोस् भन्ने पक्षमा म छु। त्यस कारणले त्यो हिसाब सार्वजनिक हुन्छ, हामी देखाउँछौँ र यो एपिसोडमा यति मानिसले रजिस्ट्रेसन गरेको हो र यति पैसा यहाँ जम्मा भएको छ भनेर पनि देखाउँछौँ। र हाम्रो कल सेन्टरमा दैनिक अहिलेसम्म 1200 भन्दा बढी फोनहरू आएका छन्, जहाँ प्रत्येक दिन अहिले पनि हाम्रो कल सेन्टरमा खानाको अभाव भयो, उपचार गर्नको लागि पैसा भएन, अस्पतालको बिल धेरै आयो, तिर्न सकिएन, देशैभरिबाट आइरहेका छन्। तिनै कुराहरूमा हामीले निरन्तर खर्च गर्दै आएका छौँ र यसलाई निरन्तरता प्रदान गर्छौँ। हामीले सहयोग अपेक्षा नगर्दा नगर्दै पनि सहयोगी मनहरूले गर्नुभएको सहयोगलाई अहिले समन्वय गरिआएका छौँ। तर सधैँ दिएर, सधैँ चन्दा लिएर मात्र यो समस्याको समाधान गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। हो, त्यसका लागि यो क्विजका माध्यमबाट हामीले समाजमा एउटा नयाँ प्रयोग गर्न खोजेका हौँ। थाहा छैन सफल हुन्छ अथवा हुँदैन, थाहा छैन, तर उद्देश्य पवित्र छ। पवित्र उद्देश्य बोकेर हिँडेपछि पवित्र उद्देश्य बोक्नेहरूका साथमा भगवान दाहिना हुन्छन् भन्ने सुनेको छु। त्यही विश्वास र अठोट लिएर यो कार्यक्रम गर्ने साहस।
अब अर्को प्रसङ्ग, ज्ञानेन्द्र शाही माथि आक्रमण भएको विषय यति बेला निकै चर्चा छ। सामाजिक सञ्जालदेखि अन्य विषय निकै चर्चा तुल्याएको यो विषयमा ज्ञानेन्द्र शाहीले अर्को एक स्टाटस लेखेका छन्। करिब 1 घण्टा अगाडि ज्ञानेन्द्र शाही फेसबुकमा लेख्छन्, प्रचण्डका कार्यकर्ता पदम वन वाइसिएल सुर्खेतका जिल्ला संयोजकले धम्की दिएर ज्ञानेन्द्र शाहीले रक्सी खाएका हुन् भनी झुटो समाचार बनाउन लगाए। ए झोले हो, सत्य कुरा ल्याऊ र समाचार बनाऊ, कति प्रचण्डको गुलामी गरेर पेट पाल्छस् भन्दै ज्ञानेन्द्रले चुनौतीका साथ स्टाटस लेखेका छन्। यो विषयमा धेरैले ज्ञानेन्द्रको साथमा प्रतिक्रिया दिएका छन्। त्यसैको केही समय अगाडि मात्रै ज्ञानेन्द्रले अर्को स्टाटस पनि लेखेका छन्, जुन स्टाटसमा ज्ञानेन्द्र लेख्छन्, वास्तविकता नबुझी जनतालाई धम्क्याउँदै गलत समाचार बनाउने सुर्खेतका पार्टीका कार्यकर्ता पत्रकारलाई सुध्रिन अनुरोध छ। भर्खरै तिमीहरूको कालो करतुतको पर्दाफास भएको छ, छिट्टै तिमीहरूलाई सुध्रिन अनुरोध छ। कति दिनसम्म चल्छ यो धन्दा, ज्ञानेन्द्रले लेखेका छन्। ज्ञानेन्द्र शाही प्रकरणमा ज्ञानेन्द्रले रक्सी खाएको भनेर धेरैले समाचार लेखेपछि ज्ञानेन्द्र आक्रोशित हुँदै मिडियामा आएका हुन्। ज्ञानेन्द्रले आफूमाथि यसरी आक्रमण गर्ने जो कोहीलाई नछोड्ने र आफू जनताको साथमा रहेको ज्ञानेन्द्रले स्पष्ट पारेका छन्। तर प्रहरीले भने ज्ञानेन्द्र शाही समूह र अर्को समूहबीच झडप भएको पटक पटक दोहोर्याउँदै आएको छ।
भर्खर भर्खर भविष्य छ, भर्खरको छौ हो, रक्सी खाएको तालमा कुनै तालमा तिमीहरूले त्यस्तो किसिमको गतिविधिहरू गर्यौ होला र अहिले चाहिँ हामी तिमीहरूको भविष्य चाहिँ बर्बाद नपार्दियौँ, तर आइन्दादेखि यस्तो किसिमको गलत काम नगर, समाजमा सही हिसाबले अगाडि बढ्नुपर्छ। तपाईँलाई ज्यान मार्ने उद्योगमा हामी मुद्दा हाल्न आएका थियौँ, तर तिमीहरूको भविष्य देखेर भर्खरको छौ, आइन्दादेखि म गल्ती गर्दिनँ भनेर तपाईँलाई एक्सक्युज गरे हुनाले तपाईँलाई हामी माफी दिँदैछौँ र आजदेखि यस्तो काम कहिल्यै पनि नगर्नु र कुनै पनि व्यक्तिले भनेकै भरमा या कसैले तपाईँको रक्सी खुवाएकै भरमा यस्ता किसिमका जघन्य अपराध गर्नु हुँदैन। यी अपराधले तपाईँको, हामी त बिग्रिन्छौँ बिग्रिन्छौँ, साथमा तपाईँ त बिग्रिनुहुन्छ बिग्रिनुहुन्छ, साथमा तपाईँको वरिपरि छिमेक र तपाईँको भविष्य पनि बिग्रिन्छ। पुरा समाज नै एउटा दूषित बन्छ र समाजले सही हिसाबले हामीले जुन हिसाबले नेतृत्व, जुन हिसाबले देश बन्नुपर्ने हुन्छ त्यो बन्दैन, मुलुक धराशयमा जान्छ। राम्रा मान्छेले कहिल्यै पनि राम्रो काम गर्न पाउँदैनन् अनि ती राम्रा मान्छेले राम्रो काम गरेनन् भने हालत अहिले जस्तो हाम्रो देशको छ त्यस्तै हुन्छ। कोभिड लागेको बेला पनि सरकारले उपचार गराउँदैन, तपाईँलाई मर्न दिन्छ बरु उपचार गराउँदैन, भ्रष्टाचारीहरूको संरक्षण हुन्छ। त्यही भएर तिमीहरूको सानो एउटा गल्तीले गर्दाखेरि सिङ्गो देशको हरेक कुरा अप्ठ्यारो पर्छ, किनकि राम्रो मान्छे अगाडि जाँदैनन्। त्यो भएर यस्तो काम तपाईँहरू गर्ने अबदेखि सबैले एउटा गर्ने कि नगर्ने?
नगर्ने।
मैले सुरुबाट भने भाइ तिम्रो नाम चाहिँ ल बोल मलाई, के भयो कस्तो भयो, ठुलो स्वरले बोल भाउ।
अब त्यहाँबाट अब त्यही अब हजुर अब उहाँ अब नसाको तालमा हामी कामबाट जाँदै थियौँ, अब नसाको तालमा अब त्यस्तो भयो, अन्जानमा अब हजुरसँग अब झगडा हुनु पुग्यो। अब के गर्ने, हजुरहरूले हजुरसँग हामी क्षमा गल्ती म हामीले स्वीकार्छौँ। अब हामीले जे जुन गल्ती गऱ्यौँ मापसीको कारणले गऱ्यौँ, अब त्यही सर। अब
अनि हामीले मापसे गरेका थियौँ
हुनु अब गर्नुभएको छैन सर।
र तपाईँले रक्सी खानुभएको थियो नि, बाहिर समाजमा अहिले मैले रक्सी खायो भनेर आइरहेछन्, त्यो हल्ला सत्य हो कि गलत हो?
हजुर मैले त खाएको थिएँ सर, गलत हो सर,
आइन्दादेखि त्यस्तो काम गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दैन सर।
गर्नुहुन्न नि?
नाइ सर, अब त थाहा भयो सर यस्तो हुँदो रहेछ भनेर।
हस् धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम ललित गा हो। म पनि त्यही कामदेखि गएको थिएँ, मैले नि मापसे त मसँग नि भएको थियो। अब हजुरहरूलाई नि चिन्न सकेनौँ, अब त्यही कारणले गर्दा हामीले अब नचिनेर उ गऱ्यौँ। अब नै खानुभएको थिएन नै, हाम्रो गल्ती त हाम्रै हो, माफ गरिदिनु होला।
अनि हामीले रक्सी खाएका थियौँ, हामीले आक्रमण गरे हो तपाईँलाई? हस् हस् धन्यवाद। अनि भाइ,
सर, मेरो नाम नमराज गिरी हो। हामी चाहिँ कामबाट घर जाने क्रममा हजुर बाटोमा भेटिनु भयो। हामी हल्का नसाको तालमै थियौँ, हजुरलाई हामीले आक्रमण गर्न पुग्यौँ र हजुरमाथि हल्का हमला पनि भयो र मलाई हल्का चोट लागेको छ। मलाई भन्दा बेसी हजुरको साथीहरूलाई चोट लागेको छ र बाटोमा हजुरहरूलाई हामीले ढुङ्गाहरू राखेर पनि हजुरलाई हामीले अरू आक्रमण गरेर पिट्ने गऱ्यौँ। अबदेखि यस्तो हुने छैन।
अनि ढुङ्गा राखेर बाटो छेकेर हामीले आक्रमण गरे हो नि,
हो सर, त्यति बेला आक्रमण गरेकै हो।
यो गल्ती स्वीकार्न तयार हुनुहुन्छ?
स्वीकार्न तयार छु सर।
अनि हामीले रक्सी खाएका थियौँ र हामीले केही अरू गलत गरेका थियौँ?
खानु भएको छैन, गर्नुभएको छ,
हो, यो बाहिर जसरी समाचार आइरहेको छ त्यो कुरा झुटो हो कि सही हो?
झुटो हो सर।
हस् धन्यवाद। हजुर पनि अब हजुर चाहिँ होला, तपाईँ तिमीलाई त एउटा खतरा समस्या पनि आइराखेको छ।
नमस्ते, म सुजन मगर, सारू मगर है।
हजुर,
अब हजुरहरूलाई अब लगाएको अब इमेजमा अब हजुरहरूलाई लगाएको इमेजमा अब मेरो तर्फबाट वेबाट त टचअप भइरहेको छ होइन। अब त्यतिबाट चाहिँ म यति भन्न चाहन्छु, अब हामी कुनै पार्टीको पनि होइन र के वास्तविक पनि दुश्मनी होइन, त्यति हाम्रो एउटा गल्ती भयो। र अब बाहिर जस्तो हजुरलाई इमेज नराम्रो भयो त्यो इमेज सबै झुटो हो। अब हजुर
एउटा कुरो अहिले के गरेका छन् भने ज्ञानेन्द्र शाही अनैतिक कार्य काममा संलग्न थियो रे, तिमीले गएर देख्यौ रे, बाहिर बनायौ रे।
त्यो छैन होइन, त्यो सबै झुटो,
अखिल क्रान्तिकारीको एउटा जिल्ला अध्यक्षले यो आरोप लगाएर सामाजिक सञ्जालमा लेख्दै हिँडेको छ। यो तपाईँले देखे हो?
त्यो सबै झुटो हो।
म त्यस्तो काममा थिएँ?
देखेको छैन। र हजुरलाई मैले पछि भेटेँ र त्यस्तो काम म देखेको पनि छैन र देखेको पनि मन नपर्ला है सर। हजुर अब हजुरहरू हो, झुट सबै झुटो हो सर।
त्यो झुटो हो त्यो कुरा?
त्यही अब।
हस् धन्यवाद। हजुरको नाम चाहिँ
मेरो नाम घनश्याम सलामी। अब कामबाट जाँदा जाँदै हामीले अब यस्तै अरनी खाएको थियौँ।
के भएको थियो?
खाँदा अब तपाईँहरूसँग त्यहाँ भेट हुन पुग्यो। भेट हुँदा अब हजुरहरूसँग झडप भयो, हजुरहरूसँग अब लडाइँ झगडा भयो। अब त्यसमा मेरो गल्ती छ, क्षमा माग्छु।
हस्, धन्यवाद। अनि तपाईँले एकछिन मास्क खोलिदिनु। तपाईँले एउटा कुरो खतरा आरोप लाउनु भयो भर्खरै अहिले। वाइसेलको जिल्ला इन्चार्ज पदम वनले ज्ञानेन्द्र शाहीहरूले रक्सी खाएर आएका थिए भनेर तपाईँलाई भन्नुभएछ। अनि मैले रक्सी खाएर आएको थिएँ, अनि तपाईँले त्यो कुरा किन भन्नुभयो?
नै सर। भन्न पठाउनु भयो अनि त्यहाँबाट मैले भने।
तपाईँलाई भन्न पठाए, जबरजस्ती भन्न पठाए पदम वनहरूले मैले रक्सी खाएको थिएँ।
हजुर।
अर्को प्रसङ्ग, पछिल्लो समय राजीव गुरुङ दीपक मनाङ्गेको विषय निकै चर्चित छ। आफैले सहयोग गरेर राजनीतिमा ल्याएको राजीव गुरुङ दीपक मनाङ्गेले आफूलाई धोका दिएको निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। आइतबार आफ्नै निवासमा पत्रकारसँग कुरा गर्दै नेकपा एमाले संसदीय दलका नेता गुरुङले मनाङ्गेले आफूलाई धोका दिएको स्पष्ट पार्नु भएको हो। गुरुङलाई आफूले चुनाव जिताएको, प्रदेशसभा सदस्यको शपथ दिलाउन भूमिका खेलेको भन्दै सबै छोड्छु, राजनीति र समाजसेवा गर्छु, सुध्रिन्छु भनेपछि मैले सघाएको हो, उहाँले स्पष्ट पार्नुभयो। तर सबै डाकुहरू वाल्मीकि नहुँदा रहेछन्, गुरुङले भन्नुभयो। गुरुङले मनाङ्गेलाई 16 वैशाखमा युवा तथा खेलकुद मन्त्री पनि बनाउनु भएको थियो। तर पछिल्लो पटक उनले कित्ता फेरेर विपक्षीतिर लागेपछि वैकल्पिक सरकार बनेको मुख्यमन्त्रीले स्पष्ट पार्नु भएको छ। निवर्तमान मुख्यमन्त्री गुरुङले आफूलाई योभन्दा ठूलो धोका अरू नहुने पनि स्पष्ट पार्नु भएको छ। अब अर्को प्रसङ्ग, काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय भएको जानकारी दिएको छ। निषेधाज्ञाको समय असार 7 गतेसम्म थप गरिएको प्रमुख जिल्ला अधिकारी काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। वैशाख 16 गतेबाट जारी निषेधाज्ञा पछिल्लो पटक जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरिएको थियो। पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको निषेधाज्ञा अनुसार नियम पनि परिवर्तन गरिएको छ। निषेधाज्ञाबारे निर्णय लिन बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई र ललितपुरका प्रमुख जिल्ला अधिकारी टुन्डी प्रसाद निरौला सहभागी भएका थिए। खाद्यान्न र डिपार्टमेन्टल स्टोर 11 बजेसम्म खोल्न पाउने कुरा स्पष्ट भएको छ। अन्य नियमहरूबारे उपत्यकामा 4 बजेबाट हार्डवेयर पसल पनि खोल्न पाइने नयाँ निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा दिउँसो 4 बजेबाट हार्डवेयर सामग्री बेच्ने पसल खोल्न दिने निर्णय गरिएको हो। हार्डवेयर पसल दिउँसो 4 बजेबाट खोल्ने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। वैशाख 16 गतेबाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडाई पारिएको थियो। जेठ 14बाट उपत्यका बन्द गरिएको खाद्यान्न किराना डिपार्टमेन्टल स्टोर जेठ 21बाट पुनः सञ्चालनमा खोल्न दिएको छ। त्यस्तै खाद्यान्न पसल, डिपार्टमेन्टल स्टोर, फलफुल पसल बिहान 11 बजेसम्म खोल्न दिने निर्णय भएको पनि जानकारीमा उल्लेख छ। पुस्तक पसल पनि खोल्न पाउने निर्णय गरेका छौँ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भन्नुभयो। पुस्तक पसल पनि बिहान 11 बजेसम्म खोल्न पाइन्छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको चेनलाई ब्रेक गर्नको लागि निषेधाज्ञा थपिँदै गइएको छ। यसलाई निरन्तरता दिँदै थप निषेधाज्ञाको समय थपिएको जानकारीमा उल्लेख छ। अब अर्को प्रसङ्ग, पछिल्लो 24 घण्टामा 2407 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1694 जना र एन्टिजेन विधिबाट 713 जना गरी 2407 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टाकै अवधिमा कोरोना संक्रमणबाट 46 जनाको ज्यान गएको छ। थप 3994 जना कोरोना संक्रमण मुक्त भएका खबर प्राप्त भएको छ। पछिल्लो समय कोरोना जित्नेको संख्या बढिरहँदा सरकारले निषेधाज्ञालाई लुजडाउनको रूपमा परिणत गर्ने भने पनि काठमाडौँ उपत्यकामा भने सोही अनुसार कडाइका साथ निषेधाज्ञा लागू गरिरहेको छ। देशका अन्य जिल्लाहरूमा पनि यति बेला निषेधाज्ञा छ। निषेधाज्ञाको समयमा कोरोना संक्रमणलाई रोक्न सकिने सरकारवालाहरूको विश्वास छ। यस्तै स्वास्थ्य मापदण्ड अपनाएर नागरिकले कम्तीमा पनि स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने सरकारले जनाएको छ। पछिल्लो समय संक्रमण बढिरहँदा सरकारले निषेधाज्ञा नै उत्तम विकल्पको रूपमा प्रयोग गर्दै आएको छ।